अब यो केसमा के भयो त भन्दाखेरि पहिला रोशनी शाहीले पहिला यो घटना के भनेदेखि घटिसकेपछि एउटा के भनेदेखि मिडिया उनले अन्तर्वार्ता दिइन्। त्यो मिडियामा अन्तर्वार्ता दिँदाखेरि उनले पहिला त के भनिन् भने कि मलाई कृष्णबहादुर महराले रातको समयमा घरमा के भनेदेखि आए, मेरो डेरामा आइसकेपछि मलाई जबरजस्ती रेप गरे, जबरजस्ती करणी गरे भनेर उनले पहिला भनिन्। अनि त्यसपछि के भने फेरि उनले त्यो के भनेदेखि आफ्नो अन्तर्वार्तालाई फेरि खण्डन गर्दै फेरि मिडियामै भनिन्।
महराज्यूले सफाइ पाइसकेपछि अबको अवस्था चाहिँ कस्तो हुन्छ? जस्तो अब जो घटनामा किटानी दिने रोशनी शाहीलाई चाहिँ के सजाय हुन्छ या के छ, कानुनले के भन्छ?
अब मिडियाले चाहिँ म चाहिँ अलिकति औषधि खाएर म एबनर्मल अवस्थामा पुगेको थिएँ, मिडियाले के उकासेर मलाई के भनेदेखि कृष्णबहादुर महराको विरुद्धमा बोल्न लगाएको हो भनेर फेरि तुरुन्त उनले त्यस्तो किसिमको बोले। त्यसपछि के देखियो त भन्दाखेरि उनको भनाइ त विवादास्पद देखियो। कहिले भन्छन् मलाई रेप नै हो भन्छन्, कहिले भन्छन् रेप गर्ने के भनेदेखि उद्योग हो भन्छन्, कहिले भन्छन् के भने महिला के भने हुँदै होइन भन्ने किसिमको उनको कुरा भएपछि उनको कुरामा अलिकति के भन्दा अविश्वसनीय त्यति बेला पनि एउटा के भने सिर्जना के भएको थियो। पछि यो केसमा चाहिँ के भयो भने बाहिर एउटा के भने हल्ला चर्चा के चलिरहेको भने कृष्णबहादुर महरालाई जसरी पनि मुद्दा चलाइन्छ, जसरी पनि महरालाई चाहिँ जेल हालिन्छ, किन गरिन्छ त भन्दाखेरि कृष्णबहादुर महरालाई फसाउनको लागि प्रधानमन्त्री ओली र उहाँको के भनेदेखि वरिपरिको किचन क्याबिनेटकै मान्छेहरू लागिपरेका छन् भन्ने त्यति बेला के भने चर्चा भयो। प्रहरीले अप्रत्याशित रूपमा कृष्णबहादुर महराको विरुद्धमा के भने रोशनी शाहीको जाहेरी दरखास्त लियो र तत्काल फेरि रोशनीले के भनिन् त भन्दाखेरि होइन प्रहरीले मलाई जबरजस्ती गरेर के जाहेरी दरखास्त दिन ल्यायो, मलाई के भने कृष्णबहादुर महराले जबरजस्ती गर्ने उद्योग गरेको पनि होइन, नभएको हुनाले यो के भने कारवाही नचलोस् भनेर उनले प्रहरीमा गएर फेरि निवेदन पनि दिइन्। तर दिँदा दिँदै पनि के हो त भने प्रहरीले के गर्यो, सरकारी वकिलले मुद्दा के भने चलायो। चलाउनुको अर्थ के भने जो के भनेदेखि त्यसबाट पीडित व्यक्ति हो, जुन रोशनी हो, उनै मलाई के भनेदेखि होइन मलाई के भने जबरजस्ती करणी गर्ने उद्योग गरेको छैन भनेर भन्छ भने त मुद्दा त चल्दैन थियो नि त। रोशनी शाही भने अदालतमै गएर हाजिर भएर उनले के भने निवेदन दिइन्, कृष्णबहादुर महराले मलाई जबरजस्ती करणी गर्ने उद्योग गरेको पनि होइन, मैले प्रहरीमा स्वेच्छाले जाहेरी पनि दिएको होइन, मलाई त जबरजस्ती के भने प्रहरीले बाध्य पारेर जाहेरी दरखास्त लिन लायो, त्यसकारण कृष्णबहादुर महरालाई के भने छोडिदिनु पर्यो भनेर अदालतमै गएर उनले रोही कराई के भनेदेखि उनले के भने गरिन्। तर गर्दा गर्दै पनि अदालतले त्यति बेला के गर्यो भने थुनो। कृष्णबहादुर महरा भनेको नेपालको राजनीतिमा एउटा शिखरमा पुगेको शिखर व्यक्तित्व हो। उहाँ यो के भनेदेखि रोशनी यौनकाण्डमा उहाँको के भनेदेखि उहाँलाई चाहिँ गम्भीर आक्षेप लाग्यो। उहाँ के भनेदेखि शिखर सगरमाथाको टुप्पोमा पुग्नुभएको राजनीतिमा मान्छे उहाँ के भने अहिले लडेर तल बेस क्याम्पमा आइपुग्नु भएको छ। ठिक छ, रोशनीलाई उनले के भने जबरजस्ती गर्ने उद्योग गरेन, तर रोशनीसँग के भनेदेखि अनैतिक र इलिगल सम्बन्ध राखे भन्ने कुरा त बाँकी नै छ नि त। त्यो भएको हुनाले अब उहाँले होइन सकिएको त होइन, पछाडि जो जो व्यक्तिहरू के नै लागेर आए र प्रधानमन्त्री ओलीको अभिव्यक्ति यी सबैलाई हेर्दाखेरि कृष्णबहादुर महरा चाहिँ रोशनीसँगको के भनेदेखि यौन अनैतिक सम्बन्धमा फँसेका हुन्।
उहाँको राजनीतिक भविष्य सकेकै हो त। अब
त्यही कमजोरीमा के भने खेलेर यिनलाई के भनेदेखि फसाइयो। त्यो फसाउनुको कारण के हो त भने एमसिसी नै हो। एमसिसीमा उनले एकदम यो एमसिसीमा उनले के भने असहयोग गरेको कारणले नै प्रधानमन्त्री ओलीले जसलाई जसरी पनि पास गर्ने भनेर उनले एउटा प्रेस्टिजको विषय बनाएको, त्यसमा धक्का लागेको हुनाले त्यही मूल विषय यो काण्ड लाग्नु चाहिँ एमसिसीकै कारण हो भन्ने निष्कर्षमा निकाल्दाखेरि यो अतिशयोक्तिपूर्ण हुँदैन।
यो ठोकुवाको साथ भन्न सक्छौँ हामी।
कृष्णबहादुर महरा जस्तो मान्छे जो के भने सभामुख भएको मान्छे त आज के भने जेलमा छ। अब छ भने साधारण नागरिक त राज्यबाट असुरक्षित भएन त, कसरी सुरक्षित? नागरिकले त बोल्नै भएन, नागरिक त सरकारको विरुद्ध बोल्नु भएन। के कुरा अब अहिले म यहाँ बोल्दैछु, मैले के भने केही कुरा गरेर प्रधानमन्त्रीको ओलीको विपरीतमा मैले बोलेँ भने ए यसले मेरो विरुद्ध बोल्ने, यसलाई ठिक गरिदिन्छु भनेर प्रहरी मेरो पछाडि लगाइदिनु भने त मलाई पनि त फेक केसमा फसाउन सक्छ नि त।
कमजोर नागरिक कमजोरलाई जाम। त्यस कारण के भने यसरी के भने सत्तामा पुगेको के भने व्यक्तिले, सत्ताको लगाममा के भने पुगेको व्यक्तिले के भने अख्तियारीको दुरुपयोग गरेर कसैलाई पनि के भनेदेखि फसाउनु के भने हुँदैन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज पनि एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु र समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि पूर्व प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष त्यसै गरी वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीसँग म उपस्थित भइसकेको छु र विशेष गरी महरा काण्डको बारेमा तपाईँहरूमा आज हामी गहिराइमा गएर आज चिरफार गर्ने एउटा जमर्को गर्दैछौँ। जस्तो पूर्व सभामुख कृष्णबहादुर महरा हिजो मात्र करिब 103 जति 3 महिना 4 महिना लामो जेल जीवन बिताएर उनी सफाई पाएका छन् अदालतबाट। यो विषयवस्तुमा कुराकानी गर्दैछु। वर्ण सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आर्मी
जस्तो पूर्व सभामुख कृष्णबहादुर महराले सफाई पाउँदैनन् भन्ने चर्चा थियो नि बजारमा, तर उनले पाए, कसरी पाए त? आम दर्शक श्रोताको जिज्ञासा हो यो।
यो त के भने कृष्णबहादुर महरालाई जुन पृष्ठभूमिमा यसको के भनेदेखि मुद्दा के भने चल्यो, मुद्दा चल्दाखेरि आम एउटा जनमत चाहिँ के बनेको थियो भने कृष्णबहादुर महराले के भनेदेखि रोशनी शाहीलाई यौन दुर्व्यवहार गरेको अथवा के भने उनलाई के भनेदेखि जबरजस्ती करणी गर्ने अथवा रेप गर्ने के भने उद्योग गरेको भन्ने किसिमको एउटा के भने धारणा रहेको थियो। र त्यसमा पनि अर्को चाहिँ धारणा के थियो भनेदेखि कृष्णबहादुर महरालाई के भनेदेखि फसाउनको लागि, यो मुद्दा चलाउनको लागि पनि फसाउनको लागि पनि प्रधानमन्त्री ओली नै लागि पर्नु भएको छ। लागि परेको हुनाले यो मुद्दामा कृष्णबहादुर महराले अदालतबाट सफाई पाउन सक्ने स्थिति थिएन भन्ने किसिमको धेरै मानिसले अनुमान के भन्दै गरेका थिए। तर त्यो अनुमानको विपरीत अहिले एउटा जिल्ला अदालतबाट के परिणाम के भनेदेखि आयो भने कृष्णबहादुर महराले त्यो केसबाट के भने सफाई पाए। तर वास्तवमा भने यो केसको स्थिति के थियो भने एउटा बाहिर मानिसले बिचमा बाहिर आम जनताको बिचमा एउटा चर्चा परिचर्चा हुने कुरा के भनेदेखि एउटा कुरा हो होइन, तर खास गरेर मुद्दाको स्थिति के भने के थियो, कृष्णबहादुर महराले के भने सजाय पाउने स्थिति थियो कि थिएन भन्ने कुरा अर्को के भनेदेखि विश्लेषणको के भनेदेखि पाटो हो। र यो खास गरेर यो के भने जबरजस्ती करणी मुद्दा जुन रेप केस हुन्छ, त्यो रेप केसमा त्यसबाट पीडित व्यक्ति भनेको को हुन्छ भनेदेखि जसले रेपमा परेको छ त्यो मुख्य के भने पीडित व्यक्ति हुन्छ। त्यो मुद्दाको लागि सबभन्दा महत्त्वपूर्ण के भनेदेखि व्यक्ति भनेको अथवा प्रमाण भनेकै त्यही के भने जाहेरवाला पीडित के भनेदेखि महिला के भनेदेखि हुन्छ। जस्तो भन्नुहोस् के भने महिला र पुरुषको बिचको सम्बन्ध त आम भइरहेको छ नि त, स्वाभाविकको सम्बन्ध हो त्यो शारीरिक सम्बन्ध हुन्छ। जब के अरे मन्जुरीमा हुन्छ भने त्यसलाई के भने कानुनले त्यसलाई कुनै एउटा दण्डनीय के भने हुँदैन। तर के हो भने यदि कसैले के भने कसै महिलाको मन्जुरी बेगर कुनै पुरुषले शारीरिक सम्बन्ध राख्यो भने त्यो के हुन्छ, जबरजस्ती करणी गरेको के भनेदेखि मानिन्छ र के भनेदेखि रेप गरेको के भनेदेखि मानिन्छ। अब यो केसमा के भयो त भन्दाखेरि पहिला रोशनी शाहीले पहिला यो घटना के भनेदेखि घटिसकेपछि एउटा के भनेदेखि मिडिया उनले अन्तर्वार्ता दिइन्। त्यो मिडियामा अन्तर्वार्ता दिँदाखेरि उनले पहिला त के भनिन् भने कि मलाई कृष्णबहादुर महराले रातको समयमा घरमा के भनेदेखि आए, मेरो डेरामा आइसकेपछि मलाई जबरजस्ती रेप गरे, जबरजस्ती करणी गरे भनेर उनले पहिला भनिन्। अनि त्यसपछि के भने फेरि उनले त्यो के भनेदेखि आफ्नो अन्तर्वार्तालाई फेरि खण्डन गर्दै फेरि मिडियामै भनिन् मलाई कृष्णबहादुर महराले के भनेदेखि केही पनि गर्ने गरेको होइन, त्यस्तो मलाई यौन दुर्व्यवहार गरेको पनि होइन, मलाई के भनेदेखि रेप गर्ने कोसिस पनि गरेको होइन, रेप पनि गरेको होइन, मलाई त मिडियाले तै म चाहिँ अलिकति औषधि खाएर म एबनर्मल अवस्थामा पुगेको थिएँ, मिडियाले के उकासेर मलाई के भनेदेखि कृष्णबहादुर महराको विरुद्धमा बोल्न लगाएको हो भनेर फेरि तुरुन्त उनले त्यस्तो किसिमको बोले। त्यसपछि के देखियो त भन्दाखेरि उनको भनाइ त विवादास्पद देखियो। कहिले भन्छन् मलाई रेप नै हो भन्छन्, कहिले भन्छन् रेप गर्ने के भनेदेखि उद्योग हो भन्छन्, कहिले भन्छन् के भने महिला के भने हुँदै होइन भन्ने किसिमको उनको कुरा भएपछि उनको कुरामा अलिकति के भन्दा अविश्वसनीय त्यति बेला पनि एउटा के भने सिर्जना के भने भएको थियो। पछि यो केसमा चाहिँ के भयो भने बाहिर एउटा के भने हल्ला चर्चा के चलिरहेको भने कृष्णबहादुर महरालाई जसरी पनि मुद्दा चलाइन्छ, जसरी पनि महरालाई चाहिँ जेल हालिन्छ, किन गरिन्छ त भन्दाखेरि कृष्णबहादुर महरालाई फसाउनको लागि प्रधानमन्त्री ओली र उहाँको के भनेदेखि वरिपरिको किचन क्याबिनेटकै मान्छेहरू लागिपरेका छन् भन्ने त्यति बेला नै चर्चा भयो। अनि किन कृष्णबहादुर महरालाई चाहिँ फसाउनु पर्यो त भन्दाखेरि यो के भने अमेरिकन सहयोग के भनेदेखि मिलियन च्यालेन्ज कर्पोरेसन अरूको जुन अमेरिकन सहयोग थियो, संसदको त्यो प्रस्ताव सम्झौता हो, त्यो संसदबाट अनुमोदन गराउनु पर्ने, त्यो अनुमोदन गराउनको लागि चाहिँ के भने कृष्णबहादुर महराले के भनेदेखि असहयोग गरेको हुनाले अब कृष्णबहादुर महरालाई के भनेदेखि एउटा कुनै डिजाइनमा फसाएर त्यो पदबाट हटाउने, अनि त्यसपछि के भनेदेखि प्रधानमन्त्री ओलीका विश्वासपात्र सुभाष चन्द्र नेमाङलाई सभामुख बनाएर त्यो के भने प्रस्ताव पास गराउने उद्देश्यको साथ नै यो सबै के भने डिजाइन बनेको छ भन्ने त्यति बेला के भनेदेखि हल्ला के भने चलेको थियो। र त्यो हल्ला त्यति बेला चलेको
अहिले त्यो हल्ला पुष्टि भएको अवस्था हो अहिले,
हो, म त्यही भन्दैछु, त्यो हल्ला चाहिँ के भने कति बेला चाहिँ अलिकति त्यो पुष्टि भएको स्थिति भयो भने कृष्णबहादुर महरालाई यो के भनेदेखि मुद्दा के भने चलाउनको लागि अथवा कृष्णबहादुर महरालाई राजीनामा दिन बाध्य पार्नको लागि उल्लेखनीय भूमिका कसको रहेको भने प्रधानमन्त्री ओली र उहाँको टिमको के भने भूमिका रह्यो।
यो हामी ठोकुवाको साथ भन्न सक्छौँ।
र त्यो रह्यो। कसरी रह्यो भन्नुहुन्छ भने कि प्रहरीले अप्रत्याशित रूपमा कृष्णबहादुर महराको विरुद्धमा के भने रोशनी शाहीको जाहेरी दरखास्त लियो र तत्काल फेरि रोशनीले के भनिन् त भन्दाखेरि होइन, प्रहरीले मलाई जबरजस्ती गरेर के जाहेरी दरखास्त दिन ल्यायो, मलाई के भने कृष्णबहादुर महराले जबरजस्ती गर्ने उद्योग गरेको पनि होइन, नभएको हुनाले यो के भने कारवाही नचलोस् भनेर उनले प्रहरीमा गएर फेरि निवेदन पनि दिइन्। तर दिँदा दिँदै पनि के हो त भने प्रहरीले के गर्यो, सरकारी वकिलले मुद्दा के भने चलायो। चलाउनुको अर्थ के भने जो के भनेदेखि त्यसबाट पीडित व्यक्ति हो, जुन रोशनी हो, उनै मलाई के भनेदेखि होइन मलाई के भने जबरजस्ती करणी गर्ने उद्योग गरेको छैन भनेर भन्छ भने त मुद्दा त चल्दैन थियो नि त। तर नचल्ने स्थिति हुँदाखेरि पनि सरकारले जोडबर गरेर चलाएको हुनाले त्यसपछि के हो भने हो कि क्या यो त के भने एउटा डिजाइनपूर्वक नै महरालाई के भनेदेखि रोशनीसँगको मुद्दा चलाउने भन्दा पनि उसलाई सभामुखबाट हटाउने उद्देश्यको साथ यो के भने डिजाइन भएको रहेछ कि भन्ने किसिमको मानिसहरूले के भनेदेखि शङ्का गरेका थिए। त्यही शङ्कापछि कृष्णबहादुर महरा जेल गएपछि प्रधानमन्त्री ओलीले एउटा के भनेदेखि आफूले बोल्दाखेरि के भनेदेखि उहाँले के बोल्नुभयो जुन के भने त्यति बेला धेरै मिडियाहरूमा आयो के भने कृष्णबहादुर महराले के भने मलाई के भनेदेखि एमसिसीको जुन प्रस्ताव छ त्यो पास गर्नमा असहयोग गरे, त्यसरी गर्नु हुँदैन थियो भनेर चर्को असन्तुष्टि प्रधानमन्त्री ओलीले के भनेदेखि देखाउनु भयो। र ती सबै घटनाक्रमलाई हेर्दाखेरि त के देखिन्थ्यो भने वास्तवमा कृष्णबहादुर महरा फेरि के भने एकदम दुधले नुहाए जस्तो राम्रो मान्छे भन्ने कुरा त होइन। कृष्णबहादुर महराको के भनेदेखि घरमा श्रीमती छन्, सभामुख जस्तो जिम्मेवार पदमा पुगेछन्, हुँदा हुँदै के भनेदेखि एउटा के भनेदेखि रोशनी शाहीसँगको सम्बन्ध त अनैतिक सम्बन्ध भयो नि त, भएन। अनि त्यसपछि के भनेदेखि अनैतिक सम्बन्ध राखेको भन्ने कुरामा त त्यसमा के भने त्यो छोपेर छोपिने अवस्था त छैन हो। उनको त्यो कमजोरीभित्रै के भनेदेखि खेलेर यो काण्ड के भनेदेखि घटाइएको, कृष्णबहादुर महरालाई जेलमा हालिएको भन्ने कुरो चाहिँ अहिले विभिन्न घटनाबाट के भनेदेखि पुष्टि के भनेदेखि भएको के भनेदेखि स्थिति छ।
जस्तो त्यसो हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा विपरीत कसरी महराले स"फाई पाए त?
कृष्णबहादुर महरालाई जब के भने मुद्दा के भने चलाइयो, मुद्दा चलाइसकेपछि अब कृष्णबहादुर महरालाई थुनामा राखेर कारवाही गर्ने कि तारिकमा राखेर कारवाही गर्ने भनेर अदालतमा के भनेदेखि बहस के भने भइरहेको थियो। हुँदाखेरि यी के भने पीडित भनिए कि रोशनी शाही भने अदालतमै गएर हाजिर भएर उनले के भने निवेदन दिइन्, कृष्णबहादुर महराले मलाई जबरजस्ती करणी गर्ने उद्योग गरेको पनि होइन, मैले प्रहरीमा स्वेच्छाले जाहेरी पनि दिएको होइन, मलाई त जबरजस्ती के भने प्रहरीले बाध्य पारेर जाहेरी दरखास्त लिन लायो, त्यसकारण कृष्णबहादुर महरालाई के भने छोडिदिनु पर्यो भनेर अदालतमै गएर उनले रोही कराई के भनेदेखि उनले के भने गरिन्। तर गर्दा गर्दै पनि अदालतले त्यति बेला के गर्यो भने थुनो थुनो भने त्यति बेला एउटा चर्चा के थियो भने प्रधानमन्त्री ओलीले चाहिँ कृष्णबहादुर महरालाई त्यति बेला थुन्नको लागि दबाब र प्रभाव बनाएको र त्यो के भने कृष्णबहादुर महरालाई के भनेदेखि थुनिदिए बापत त्यो थुनिदिने न्यायाधीशलाई के भनेदेखि पुरस्कृत गरेर उच्च अदालतको के भने न्यायाधीश पनि बनाइदिएको भन्ने पनि त्यति बेला चर्चा भयो। अब त्यो त कति सत्य होला कति असत्य होला, मान्छे त यस्तो कुरा के हुन्छ भने कोही चाहिँ अब यस्ता किसिमका चर्चाहरू भनेका कोही सही पनि हुन सक्छन्, कोही मान्छेलाई अनुमानका भरमा पनि भनेका हुन्। त्यति बेला त्यो कुरा थियो। अब अहिले चाहिँ के त प्रधानमन्त्री ओलीले के भने चाहँदा चाहँदै पनि कृष्णबहादुर महरालाई फसाउन चाहँदा चाहँदै पनि कसरी यिनले के भने सफाइ पाए, यो त आम जिज्ञासाको विषय छ नि। मुद्दामा त उनले सफाइ पाउनु पर्ने स्थिति थियो, किनभने जो मान्छे पीडित मान्छे नै मलाई होइन भन्छ भने त अरूको टाउको दुखाइ त विषय भएन नि, उसलाई त हाल्ने ठाउँ त थिएन। तर प्रधानमन्त्री ओलीकै इन्ट्रेस्ट विपरीत कसरी त के भनेदेखि उनलाई सफाइ दियो त भन्दाखेरि चाहिँ के यसबाट देखिन्छ भने जस्तो प्रधानमन्त्री ओली केही समय यता उहाँ के भनेदेखि असफल हुँदै जानुभएको, उहाँको शक्ति क्षीण हुँदै गएको, पार्टीभित्र पनि उहाँ कमजोर हुँदै गएको स्थिति छ। तपाईँ देख्नुहोस् उहाँ त के भने सभामुख कसलाई बनाउन चाहनुहुन्थ्यो, सुभाष चन्द्र नेमाङलाई बनाउन चाहनुहुन्थ्यो, सभामुख उहाँलाई के भने सुभाष चन्द्र नेमाङलाई बनाउन सक्नु भएन, अग्नि सापकोटा बने। त्यस्तै गरेर के भने अन्य के भने जस्तो एमसिसी चाहिँ पार्टी पङ्क्तिभित्र छलफलै नगराएकन संसदबाट पास गराइहाल्ने पक्ष आउनुहुन्थ्यो। तर पार्टीको केन्द्रीय समितिमा त्यो छलफल हुँदाखेरि बहुमत नेता कार्यकर्ताहरू के गर्थे भने एमसिसी सहयोगको विरुद्धमा उत्रे। यी सबै घटनाक्रमबाट के देखिन्छ भने प्रधानमन्त्री ओली अहिले निकै कमजोर हुनुभएको छ र त्यो कमजोर भएको हुनाले उहाँ शक्ति क्षीण भएको हुनाले अहिले के हो त भने उहाँले के भनेदेखि कृष्णबहादुर महरालाई फसाउनको लागि उहाँको के जुन दबाब र प्रभाव त्यो कमजोर भएर कृष्णबहादुर महराले के सफाइ पाएको हुनसक्छ भन्ने बाहिर जुन चर्चा छ र घटनाक्रम हेर्दा र परिस्थितिलाई हेर्दाखेरि त्यो हो कि भन्ने किसिमको के भनेदेखि विश्वास गर्नुपर्ने स्थिति उत्पन्न भएको छ।
जस्तो अब ओलीले महरालाई छाड्लान् त यही स्टेजमा, यही अवस्थामा?
अब हेर्नुहोस्, वास्तवमा भन्ने हुन्छ भने कुनै पनि व्यक्ति राज्यको जुन सर्वोच्च पदमा पुग्छ, त्यसमा पनि के भनेदेखि प्रधानमन्त्री पद राज्यको निर्णायक तहमा पुग्छ, जसको हातमा के भनेदेखि अपार शक्ति हुन्छ। त्यो शक्ति भएको व्यक्तिले चाहिँ राजनीतिक प्रतिद्वन्द्वीलाई किनारा लाउनको लागि अथवा आफूले भनेको नमान्ने आफ्ना नेता कार्यकर्तालाई ठिक गर्नको लागि राज्य शक्तिको के दुरुपयोग गर्नु भनेको त्यो गम्भीर कुरा हो। ल ओलीजीले प्रधानमन्त्री ओलीको के भने भनेको मान्छे कृष्णबहादुर महराले के भने मान्नु भएन भने कृष्णबहादुर महरालाई के भने ती फेक यस्तो के भने काण्डमा फसाउनु के भने उपयुक्त हुँदैन थियो। यसो गर्यो भने त के हुन्छ त भने कृष्णबहादुर महरा जस्तो मान्छे जो के भने सभामुख भएको मान्छे त आज के भने जेलमा छ। अब छ भने साधारण नागरिक त राज्यबाट असुरक्षित भएन त, कसरी सुरक्षित? नागरिकले त बोल्नै भएन, नागरिक त सरकारको विरुद्ध बोल्नु भएन। के कुरा अब अहिले म यहाँ बोल्दैछु, मैले के भने केही कुरा गरेर प्रधानमन्त्रीको ओलीको विपरीतमा मैले बोलेँ भने ए यसले मेरो विरुद्ध बोल्ने, यसलाई ठिक गरिदिन्छु भनेर प्रहरी मेरो पछाडि लगाइदिनु भने त मलाई पनि त फेक केसमा फसाउन सक्छ नि त। कमजोर नागरिक कमजोरलाई जाने। त्यस कारण के भने यसरी के भने सत्तामा पुगेको के भने व्यक्तिले, सत्ताको लगाममा के भने पुगेको व्यक्तिले के भने अख्तियारीको दुरुपयोग गरेर कसैलाई पनि के भनेदेखि फसाउनु के भने हुँदैन। तर एउटा प्रवृत्ति के भने प्रधानमन्त्री ओलीमा एउटा चाहिँ त्यो कमजोरी भन्नुहोस् त्यो प्रवृत्ति छ, त्यो प्रवृत्ति उहाँमा नहुनुपर्ने हो। त्यत्रो ठुलो के भने सर्वोच्च पद देशको प्रधानमन्त्री भएको मान्छेमा त्यस्तो प्रवृत्ति के भने उपयुक्त कुरा होइन। किन के भनेदेखि होइन भने प्रधानमन्त्री भनेको के भने एउटा सहिष्णुता हुनुपर्छ, आलोचना गर्छन्, राजनीतिक प्रतिस्पर्धा राजनीतिक रूपले त्यो के गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ र आफूले भनेको मान्ने मानेन भने आफूले भनेको मान्ने के भने परिस्थिति के अरे निर्माण गर्नुपर्छ। तर कसैलाई पनि के भनेदेखि आफू पार्टीभित्रको होस् कि बाहिरको होस् कि अथवा विरोधीको होस् कि सर्वसाधारण नागरिक होस् कि कसैलाई पनि बदलाको भावले गरेर फेकमा के भने त्यसरी मुद्दाहरू चलाउनु हुँदैन। तर प्रधानमन्त्री ओलीमा चाहिँ त्यो प्रवृत्ति छ, बदलाको भाव उहाँ एकदम कसैले उहाँलाई के भनेदेखि उहाँलाई चोट पुर्याएको छ भने दाँत किटेर त्यसको बदला लिने स्वभाव उहाँमा छ भनेर भन्छन्। अहिले घटना परिस्थिति उहाँका के अरे व्यवहार हेर्दा पनि त्यस्तो देखिन्छ। त्यो हुनाले प्रधानमन्त्री ओलीको त त्यो प्रवृत्ति चाहिँ प्रभावी भयो भने अहिले जुन कृष्णबहादुर जुन महरा अहिले छुटेका छन्, फेरि पनि कुनै गलछोडमा फेरि पनि के भने फसाउने सक्ने सम्भावना, फेरि पनि महरालाई के भने जेलमा हाल्ने सम्भावना अन्त्य भएको चाहिँ छैन। किन छैन भने अहिले त कृष्णबहादुर महराले जिल्ला तहबाट मुद्दा के भने जितेका छन्। अब भोलि यो मुद्दा के भनेदेखि सरकारी वकिलले उच्च तहमा गर्छ। अब उच्च तहबाट के भने त्यो फैसला के भनेदेखि हुनुपर्छ, उच्च तहबाट त्यो उच्च अदालतबाट त्यो मुद्दा टुङ्गिँदैन, सर्वोच्च अदालतमा के भनेदेखि पनि यो मुद्दा पुग्छ। अब प्रधानमन्त्री ओली नै त्यति बेलासम्म प्रधानमन्त्री रहनुभयो, उहाँले यो कृष्णबहादुर महरालाई म के भने फसाएर छोडिदिन्छु भनेर उहाँ पानी खेतोमा लाग्नुभयो भने त प्रधानमन्त्री नै लाग्दाखेरि त नेपालको त संस्थाको अवस्था देखिरहनु छ, न्यायालयको स्वतन्त्रता तपाईँले देखिहाल्नुभएको छ, न्याय र के भनेदेखि अर्को के भनेदेखि यो कुनै जुन दबाब प्रभावको र यो के भनेदेखि उसको के कार्यपालिकाको दबाब र प्रभाव अन्य निकायमा संसदमा कस्तो पर्छ, न्यायिकलाई कस्तो पर्छ भन्ने कुरा तपाईँहरूले देखिहाल्नुभएको छ। यो स्थिति भयो भने चाहिँ फेरि पनि कृष्णबहादुर महरालाई के भने फेरि के भनेदेखि दशाका दिन सुरु हुन के भने सक्छन्। तर चाहिँ अब फेरि प्रधानमन्त्री ओलीमा एउटा जुन आत्मज्ञान आयो, होइन मैले के भने कृष्णबहादुर महरालाई सभामुखसम्म हटाउनको लागि यो गरेको हो, सभामुखबाट ऊ हटिहाल्यो, उसलाई हटाउँदा पनि मेरो बलले सभामुख के भनेदेखि आफूले भनेको मान्छे सुभाष चन्द्र नेमाङलाई बनाउन सकिनँ, यसलाई दण्ड दिइसकिहालेँ, अब कति पछि लाग्ने भन्ने किसिममा उहाँको त्यो धारणा आयो भने चाहिँ कृष्णबहादुर महरा के भने बच्न सक्ने सम्भावना के भने छ।
जस्तो अब घटनाले अर्कै परिस्थिति लिइसकेपछि, महराज्यूले सफाइ पाइसकेपछि अबको अवस्था चाहिँ कस्तो हुन्छ? जस्तो अब जो घटनामा किटानी दिने रोशनी शाहीलाई चाहिँ के सजाय हुन्छ या के छ, कानुनले के भन्छ?
अब हेर्नुहोस् कस्तो यस्तो हुन्छ भने जस्तो फौजदारी मुद्दाहरूमा अहिले कानुनमा के व्यवस्था छ भने कुनै पनि मान्छेले झुट्टा उजुरी बनावटी उजुरी दियो, त्यसको कारणले कुनै मान्छेले के भने दुःख पायो, जेलमा पर्यो, मुद्दा खेप्नु पर्यो भने त्यस्तोमा के हुन्छ भनेदेखि त्यस्तो झुट्टा उजुरी दिएर जसलाई के भने दुःख दियो त्यसमा चाहिँ के भने त्यो दुःख दिने झुट्टा उजुरी दिने मान्छेलाई, जाहेरी दिने मान्छेलाई कानुनले दण्ड जरिमाना गर्ने व्यवस्था के भने छ।
अहिले ठ्याक्कै त्यही स्थिति देखाएको छ,
तर रोशनी शाहीको हकमा चाहिँ अलिकति फरक छ। के फरक छ भने म त्यही भन्दैछु, रोशनी शाहीले पहिला के भने उनले के भनेन् भनेदेखि प्रहरीले मलाई के भनेदेखि जबरजस्ती जाहेरी दरखास्त दिन लगायो भनेर उनले प्रहरीमै गएर फेरि के भने निवेदन, म के अरे मुद्दा चलाउन तयार छैन, कृष्णबहादुर महरा दोषी होइनन्, उनले मलाई के भने रेप गर्न उद्योग गरेको होइन, त्यसकारण मुद्दा के भने नचलोस् भनेर उनले कहाँ भनेन्, मुद्दा नचल्नुभन्दा अगाडि नै, चलिसकेपछि भनेको भए एउटा हुन्थ्यो, मुद्दा प्रहरीले सरकारी वकिलले चलाइसकेको त्यसपछि चाहिँ महरा निर्दोष भएको भनेको भए त्यति बेला के हुने, ए मुद्दा चलाउन चाहिँ दिने अर्कोलाई दुःख दिने भनेर उनलाई के भने कारवाही हुन्थ्यो।
कसरी फरक भयो त?
उनले त मुद्दा चल्नुभन्दा अगाडि नै होइन भनिसकेपछि पनि सरकारले जबरजस्ती मुद्दा चलाएको स्थिति भएको हुनाले रोशनीलाई चाहिँ त्यो कानुन अनुसार दण्ड जरिमाना गर्न सक्ने आधारहरू छैन।
अहिलेको अवस्थामा छैन भनेपछि अन्त्यमा छौँ हामी। जस्तो महराज्यू सभामुखमा हुँदाहुँदै उहाँलाई करापझाप पारेर जेल चलान गरियो, तर अहिले पछिल्लो समय उनले सफाई अदालतबाट पाइसकेपछि, सम्मानित अदालतले सफाई पाइसकेपछि फेरि अब सभामुख बन्ने हुन्छ महराज्यू? यो चर्चा छ नि एक प्रकार जनतामा, के होला उनको राजनीतिक भविष्य के होला भन्ने। अन्त्यमा यो प्रश्न उठाइदियो।
होइन, मैले पनि यो मिडियामा पनि चर्चा सुनेको अनि बाहिर के भनेदेखि पनि चर्चाको कुरा मैले पनि सुने। तर के हुन्छ भनेदेखि कुनै पनि संसदलाई, उहाँ त अहिले पनि संसद हो, कुनै पनि संसदलाई फौजदारी किन अभियोग लगाएर थुना पर्यो भने त्यो त्यसबाट मुक्त नभएसम्म, सफाई नपाएसम्म त्यो संसद पद के भने निलम्बित हुन्छ। अब के भने संसद पद उहाँको निलम्बित हो, जिल्लाबाट सफाई पाएपछि अब के हो त्यो खुल्यो उहाँको। अब तर अब सभामुख हुने कि नहुने भन्दाखेरि सभामुखबाट त के हो भने उहाँले त राजीनामा दिएको हो नि त। सभामुख त पद त के अरे उहाँले राजीनामा दिएपछि त्यो सभामुख पद के भने खाली भएको
तर सभामुखले त्यति बेला राजीनामा दिने क्रममा के पनि उल्लेख गरेका छन् भने मैले चाहिँ यो निष्पक्ष रूपमा छानबिन नभएसम्म मलाई राजीनामा दिएको भनेर प्रष्ट रूपमा देखिएको छ नि त।
होइन, त्यो लेखेको अर्थ हुँदैन।
हजुर,
त्यहाँ उहाँले के भने म यो मुद्दाबाट सफाई पाएपछि चाहिँ फेरि सभामुखमा आउने गरेर राजीनामा दिएको भनेर त्यस्तो राजीनामा हुँदै हुँदैन। एकपल्ट पदत्याग जुनसुकै कारणले होस्, एकपल्ट पदत्याग गरिसकेपछि शर्तसहितको राजीनामा हुँदैन, उहाँको के भने सभामुख पद गयो। अब उहाँ फेरि सभामुख हुने कुरा त के हो भने फेरि पनि के गर्नु पर्यो भने उहाँको पार्टी नेकपाले अहिले भइरहेका सभामुखलाई के भनेदेखि राजीनामा दिन लगाउनु पर्यो, त्यसपछि फेरि के भनेदेखि उहाँलाई के भने उम्मेदवार बनाउनु पर्यो, जिताउनु पर्यो, अन्य हुन्छ। तर अहिले मलाई के भने फेरि सभामुखमा उहाँ आउने के भने सम्भावना मैले चाहिँ किन न्यून देखेको छु। किन
जस्तो अब उहाँको राजनीतिक भविष्य के हुन्छ त अन्त्यमा?
अब हेर्नुहोस्, कृष्णबहादुर महरा भनेको नेपालको राजनीतिमा एउटा शिखरमा पुगेको शिखर व्यक्तित्व हो।
उहाँ यो के भनेदेखि रोशनी यौन काण्डमा उहाँको के भनेदेखि उहाँलाई चाहिँ गम्भीर आक्षेप लाग्यो। उहाँ के भनेदेखि शिखर सगरमाथाको टुप्पोमा पुग्नुभएको राजनीति मान्छे उहाँ के अहिले लडेर तल बेस क्याम्पमा आइपुग्नु भएको छ। अब उहाँले फेरि राजनीति अहिले पनि आम अदालतलाई सफाइदियो, तर आम जनताप्रतिको उहाँको धारणा, आम जनताको उहाँप्रतिको धारणा त अझै पनि पोजिटिभ त बन्न सकेको छैन। अहिले पनि के भने ल ठिक छ, रोशनीलाई उनले के भने जबरजस्ती गर्ने उद्योग गरेन, तर रोशनीसँग के भनेदेखि अनैतिक र इलिगल सम्बन्ध राखे भन्ने कुरा त बाँकी नै छ नि त। त्यो भएको हुनाले अब उहाँले होइन सकिएको त होइन, तर के हो त नि उहाँको राजनीति सकिएको राजनीति अब फेरि उहाँले पहिलेको स्थितिमा पुग्नको लागि चाहिँ निकै मेहनत गर्नुपर्छ।
उहाँको राजनीतिक भविष्य सकेकै हो त अब, तर धरापमा छ।
बेस क्याम्पमा झरेको मान्छेले सगरमाथा पुग्नको लागि फेरि जति मेहनत गर्नु त्यति नै मेहनत गर्छ। अहिले तत्काल चाहिँ उहाँको पहिलाको स्थिति फर्किने सम्भावना चाहिँ छैन।
यदि त्यसो भने अन्त्यमा यसको निष्कर्ष निकालौँ, आम जनतामा भ्रम छ जस्तो एमसिसीकै लागि कृष्णबहादुर महरालाई जेल पुर्याइयो, हामी यो भन्न सक्छौँ अब हाम्रो यो यसको निचोलमा
अब हेर्नुहोस्, यो चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले कृष्णबहादुर महरालाई जसरी के भनेदेखि पहिला यो केसमा ऊ के भनेदेखि फसे, त्यहाँदेखिको घटनाक्रम र त्यसलाई के भने सार्वजनिक गर्ने पात्रहरू र यसको पछाडि जो जो व्यक्तिहरू के भने लागेर आए र प्रधानमन्त्री ओलीको अभिव्यक्ति, यी सबैलाई हेर्दाखेरि कृष्णबहादुर महरा चाहिँ रोशनीसँगको के भनेदेखि यौन अनैतिक सम्बन्धमा फँसेका हुन्। त्यही कमजोरीमा के भनेदेखि खेलेर यिनलाई के भनेदेखि फसाइयो। त्यो फसाउनुको कारण के हो त भने एमसिसी नै हो। एमसिसीमा उनले एकदम यो एमसिसीमा उनले के भने असहयोग गरेको कारणले नै प्रधानमन्त्री ओलीले जसलाई जसरी पनि पास गर्ने भनेर उनले एउटा प्रेस्टिजको विषय बनाएको, त्यसमा धक्का लागेको हुनाले त्यही मूल विषय यो काण्ड लाग्नु चाहिँ एमसिसीकै कारण हो भन्ने निष्कर्षमा निकाल्दाखेरि यो अतिशयोक्तिपूर्ण हुँदैन।
यो ठोकुवाको साथ भन्न सक्छौँ हामी। हस्, thank you so much यहाँलाई महत्त्वपूर्ण समयको लागि र आम जनतालाई यो भ्रमको चिरफार गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद।